ममा चाहिन छोडो होइन, त्यही बुझ्नु पर्यो नि त मैले।
त्यो भनेको छैन मैले।
त्यही त हो नि, तिमीलाई आफ्नो किताब राख, मिलाएर पट्याएर राख, तिम्रो आफ्नो पेनहरू राम्ररी सम्हालेर राख भन्दा तिमीलाई कराएको हुन्छ भने त्यही हो।
कसरी झर्केर बोल्नु भएको नि त हजुरले।
कहाँ कहाँ झर्केर भने? झर्केर कहाँ भने?
नकराएर गर्नुभयो भने मलाई।
तिमीले आफै जान्ने होइन र? कति क्लासमा पढ्छौ तिमी? अस्ति सिकेको होइन आफ्नो सामान ठिक ठाउँमा राख्नुपर्छ, गर्नुपर्छ भनेर? लु भन, कति क्लासमा सिकेको, कति क्लासदेखि थाहा पाएको बिलङ्गिङ्सहरू चाहिँ आफ्नो ठिक ठाउँमा राख्नुपर्छ भनेर?
अब मैले नराखेको हो त पेन नभत्किँदाखेरि पनि त्यत्तिकै लेखेन भन्दाखेरि मात्र उ गर्नुहुन्छ त।
नानीले भनिसके कतिखेर त मसी फाल्ने र अनि भित्रको बुलेट निकालेर खेल्ने भनेर बसिरहेको हुन्छ भने।
होइन, ऊ चाहिँ के खुब गर्छ जस्तो, ऊ मात्र म मात्र गर्ने त गर्छ जस्तो गर्छ।
अनि तँ चाहिँ पढ्दिनँ, के गरेर बस्छ त त्यहाँ? किताब त लिएर बसिराखेको हुन्छ।
मामाले नकराएको दिन 1 लाख दिनुहुन्छ अरे हजुरले।
ऊ अनि के भन्नुभयो, कराइसक्नुभयो, के दिनु?
अँ हजुरले हजुर।
एक पापाले त पाउनुहुन्छ, मैले पापालाई भन्यो भने पाउनुहुन्छ, तर हजुरले त पाउनु।
कहाँबाट ल्याएर दिन्छस् 1 लाख चाहिँ?
पापाले चाहिँ पाउनुहुन्थ्यो छोरी।
अँ, तर हजुर कराएको
नानी चाहिँ खुब पढेर बस्छ जस्तो भन्दैछ त्यहाँ। के गर्छ त नानी चाहिँ त्यहाँ अगाडि किताब राखेर?
पढेर के हो?
त्यसमा तिमीहरू दुइटै पढ्दैनौ रहेछौ।
म चाहिँ कसले भन्नु पढ्दैन भनेर?
अहिले भर्खर भने होइन, नानीले भन्दै थियो पढ्दैन, त्यही बुलेटै निकालेर बलै निकालेर
कसले भन्यो? छैन, कसरी निकाल्नु? त्यो सकेपछि मात्र त, सकिनको लागि 2 दिन 3 दिन लाग्छ। अन्त 2 दिन 3 दिनमा त्यही निकालेर यस्तो यस्तो गर्छु म।
लेखेर सक्दैन त तपाईँ बुलेट होइन साथी?
यस्तो यस्तो गरेरै सको भन्दै थियो त नानीले।
अँ, छैन, त्यस्तो के गर्नु?
के थाहा त, सोध न गएर। ममा त्यसो भएदेखि ममा चाहिएन, अब ममा गए पनि भयो, छोडेर हिँडे पनि भयो।
सानो।
अनि त कराउने पनि को लिएर जान्छु नि।
अनि बाबालाई चाहिँ कसले दुध खुवाउँछ?
अनि त्यत्रो सानोलाई चाहिँ छोड्छु त यहाँ? तिमीलाई त 9-10 वर्षसम्म सँगै सुताएर सँगै टाँसेको, अहिले तिमी त्यसो भन्छौ। त्यसलाई 9-10 वर्षसम्म त राख्नु पऱ्यो नि टाँसेर, अनि फेरि भन्छ, त्यसलाई छोडिदिन्छु। अब कराउनुहुन्छ त के गर्नुहुन्छ त? कतिखेर कराएँ मैले?
भर्खर।
आफ्नो सामानहरू ठिक ठाउँमा राख, मिलाऊ, त्यो पेन त्यस्तो नगर भन्दाखेरि तिमीलाई कराएको हुन्छ? टी सर्ट खै बिहान लगेको कहाँ फालेको छ?
उतै हो, उतै छ।
कहाँ हो त्यहाँ भनेको? भुइँमा फालेको, भुइँमा। अनि को आयो सरक्कन गएर ढोका खोलेर हेरिहाल्यो, कसको के भयो, ढोका खोलो कुदिहाल्यो। त्यहाँ कसले बोलाउँछ, अर्काको घरमा गएर उभियो बाहिर। त्यो चाहिँ राम्रो, एकदम राम्रो हो भन न। अनि दुई डल्ला मोमो खाएर आयो भने अनि मोमो खाएको छ भनौ, खाएको छैन मोमो
अहिले त खाएको छैन नि त।
त खुवाउनु लगेर तपाईँ खुवाउनु नि त। त्यसो भएदेखि
अहिले खाएको छ त बाबु?
छैन।
अनि
बिहानै खुवाउनु, बेलुकै खुवाउनु, भातको सट्टामा मोमो खुवाउनु तपाईँ।
भन्नु पऱ्यो नि त, तपाईँले भन्नु पऱ्यो नि त मामुलाई छैन खाएको।
बिहान पनि मोमो, बेलुका पनि मोमो, दिउँसो पनि मोमो, 3 टाइम। मैले के, म त सुत्केरी छु, म चुप्प लगाएर बस्छु। बाबालाई भन्नु नि, बाबाले पकाउनुहुन्छ, खुवाउनुहुन्छ। मोमो खानु मन लागेको छ कि चाउमिन खानु मन लागेको छ कि रोस्ट खानु मन लागिरहेको छ कि, अहिले त बाबा हुनुहुन्छ।
उहाँले के मागेको? मामुलाई सोध्नु न पहिला, मामुलाई सोध्नु न पहिला भन्नु।
भन्नुहुन्छ मामुलाई सोध, लगेर खुसुक्क खुवाउनु भएको होइन अस्ति?
साँच्ची भने उहाँ त्यस्तै हो। अस्ति त ऊ भनेको मामुलाई सोध्नुपर्छ है पहिला, मामुलाई सोध्नुपर्छ है पहिला भन्नु। त्यो ओरियोको
पेन किन्न पनि त मैले भनेको हो नि त।
पेन किन्न चाहिँ कहिले भन्नु?
पेन किन्न पनि त मामुलाई सोध्यौ तिमीले भने सोध्यो।
मामुलाई भने पनि त गएर त लिएर आयो, मामुलाई थाहै छैन कतिखेर कतिखेर लिएर आयो।
थाहै थिएन है? सोधेँ भन मलाई त यार। मैले सोधेँ मामुलाई भन्यो होइन सानी?
मलाई थाहा छैन, हजुरले भन्नुभएको थियो।
यस्तो चाहिँ गर्न पाइँदैन के, यो चाहिँ मिल्दैन के हजुर।
मामुलाई सोध्नुपर्छ भने पनि मामुलाई थाहै हुँदैन कतिखेर खाएर आइसक्छौ, कतिखेर गरिसक्छौ।
हामीले कहिले खायौँ अहिलेसम्म? एक।
त्यसलाई सबैले तपाईँ हजुर मात्र भन्छन्, त भन्दैनन्।
तँ भन्ने हो, आफ्नो आफ्नो बाबुलाई तँ भन्छन्। ल मेरो मोबाइलसँग के गडबडी? ल ल ल ल, बन्द गरिदियो।